हेलो सेवा नमस्ते, स्वागत छ तपाईँहरूलाई फेरि पनि मेरो युट्युब च्यानलमा। आज पनि तपाईँहरूसम्म नयाँ भिडियो लिएर आएको छु है, आइसकेको छु। आज चाहिँ म फेरि भ्लग बनाउँदैछु। अनि आज चाहिँ म त फेरि माडिबास हिँड्नु आँटेको। मेरो चाहिँ गइ चाहिँ माडिबास बेल्टार, माडिबास बेल्टार म त प्रायः जस्तो हुन्छ होइन। मेरो चाहिँ माइत माडिबास हो, त्यही भएर। अनि आज चाहिँ हाम्रो त्यहाँनिर सानो नानीको चाहिँ न्वारन रहेछ, अनि बोलाउनु भएको भएर चाहिँ म चाहिँ न्वारन खान हिँडेको है त। नि आज चाहिँ म एकैचोटि वहीँ गएर चाहिँ देखाउने छु। अब स्कुटीमा जाँदा त भिडियो बनाउँदै जाने कुरा भएन, त्यही भएर म एकैचोटि वहीँ पुगेर पछि भिडियो स्टार्ट गर्नेछु। अनि आज चाहिँ म आज त्यता जान्छु, अनि त्यसपछि फेरि आएर चाहिँ उता हडिया जाने पनि काम छ। यस्तै यस्तै भिडियोहरू बनाएर म चाहिँ आज लाउने छु। त आजको मेरो ब्लग चाहिँ यस्तो हुनेछ। यो चाहिँ भाउजू माइजू र म चाहिँ न्वारन खानु आइसकेको छु यहाँनिर। अनि यता चाहिँ लुगा धुनु हुँदो रहेछ सानी, उता बुहारी नानी नुहाउँदैछ सुत्केरी।
बजु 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 भन्नु करहरू अब चिया खानु पनि बिर्से है बजु भएर।
हो त्यही हो, बज्यू भनेको त्यही हो। बज्यू भनेको त एकदम तगडा हुनु पर्यो अब।
टकर अब म त नानीलाई देखेर हस्पिटलमा मैले त के गर्नु र।
ए यहाँ चाहिँ माइजू खाना बनाउनु हुँदो रहेछ यहाँनिर चाहिँ न्वारनको लागि। यो हामीलाई कि सुत्केरीलाई?
यो हामीलाई सुत्केरीको यहाँ पाकिरहेछ।
ए सुत्केरीको पाकिसकेको रहेछ। सुत्केरीको ऊ मात्र गर्नु बाँकी रहेछ है, के हक्दाउनु के भन्छ। तपाईँ पनि आउनुहुन्छ माइजू? सबैजना आउनुहुन्छ भिडियोमा। यहाँनिर चाहिँ मेरो म युट्युब च्यानलमा के को झन् हाम्रो माइजू त हिरोइन त कता नदेखाउनु हौ, झन् नदेखाएको भए भन्नुहुन्छ, झन् म त देखाउँछु।
मलाई चाहिँ नदेखाउनु भएको भए।
यहाँ मेरो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ गरिहाल्नु है माइजू भाउजूहरू।
कहिले कहिले
मेरो यशोदा राई नै छ नि त नाम। खोइ त नि आमा आउनु भएन, गोपी सानीले नानाको मानभाउ पुर्याएन है क्या हो? ठुली नानाको मानभाउ पुर्याएन है क्या हो? कान्छी बोय बाजे हुनुभयो सानो बाबु होइन, कुखुरा बनाउनु हुँदैछ बाजे टगडा भएर बाजे हुनु भएन, बाजे खुसीले यहाँ सानो बाबु यहाँ कुखुरा बनाउनु हुँदैछ लोकल।
है। ए अब बाजे भएपछि बाजे मात्र होइन, साकु जति साकु हुँदै गयो त्यति जाँगर चलाउनु पर्दो रहेछ यो त होइन।
जागा चलाउनुपर्छ। यहाँ चाहिँ सानो बाबुले कुखुरा बनाउनु हुँदैछ।
अब बाजे म दुई नातिनीको बाजे भएँ अब होइन।
हजुर,
पहिलो नातिनी चाहिँ अस्मिताको भइगयो, दोस्रो नातिनी।
दोस्रो नातिनी भयो। बज्यौ के गर्नु आँट्नु भएको? ए गत ल्याउनु भएको। माझ बुहारीले ल्याए हे, भाले ल्याए। ओ ओ आमा चाहिँ बुहारीले भाले पुरा पक्रेर देखाउँदै ल्याउँदैछन्। म उहाँदेखि आइसकेँ, तपाईँहरू के भाले पक्रिनु टाइम लाग्यो? के के भएको हो? बिरामी पनि। लो यहाँनिर चाहिँ सुत्केरी हेर्न आउनुभएको अरे हाम्रो माइजू। हेलो भन्नु त भालेसँग, भालेसँग। यता हाम्रो आमा। अँ झन् खाना आज लुङ्गैमा पनि तालो छेलनी। ऊ भनेको नि मैले नबोलाउनु भएको अरे। यहाँ चाहिँ न्वारन खानु बेला भइसक्नु भयो यतिजना चाहिँ।
आमाले नातिनी पाउनुको फाइदा त नातिनी पाउनुको फाइदा त ज्यासुङको आमा। ए
ल है नानी चाहिँ सानो छ, नदेखाउनु पऱ्यो नानीलाई चाहिँ भनेर म चाहिँ नानी चाहिँ देखाएको छुइनँ गाई। नानी चाहिँ मैले देखाएको छुइनँ। यहाँनिर चाहिँ सानो नानी चाहिँ नदेखाऊँ भनेर
के भएको नि त?
यता चाहिँ लसुन मसला बनाउनु हुँदैछ।
म ठिकै छ।
नातिनी पाउनु भएको त अलिअलि जानु हुँदैछ सानी त।
यहाँ काटेर आफै राखेको होइन, हस्पिटलमा बाटी गर्दा गर्दा यहाँ त
फैन्टा खानु
नातिनीको
अलिक पर गएर बोल्नु न ल।
नातिनीको खुसीमा हामी यो फुटाउँदैछु।
नलानु हुने चिसोमा, चिसै छ।
बाँड्नु अरे होइन।
उयो न्वारन ए के हक दाएर अरे। अँ ठिकै छ त। हेलो हेलो भन त। अँ सबैलाई छिटो चाहियो, म अघि आएदेखि छिटो छिटो भनेको।
म झन् हतार। मेरो
माइजूको झोला खाली भएर फाल्नुभयो क्या हो।
यस्तो छन्।
यहाँनिर सबैजना मेरो बसेको छौँ होइन। खासै मान्छे त कोही नबोलाउनु भएको, यता आफ्नो आफ्नो मात्र हो, यहाँ नजिक नजिक मात्र बोलाउनु भएको रहेछ। अनि अब म चाहिँ छिटो गरेर जानुपर्ने, हडिया पनि जानुपर्ने, हडिया जानुपर्ने काम छ म चाहिँ। त्यही भएर यहाँनिर एकछिन भेला भएर यता साना बाउ हुनुहुन्छ।
यतै छेमाले बोला होला हो।
सानी सानी साना बाउले बोलाउनु हुँदैछ, सानो बाउले बोलाउनु हुँदैछ, आउनु अरे। हिङ आबा।
आउनु है दाजु, खोइ कोतिर बस्नुहुन्छ नि?
चिसो बाँड्नु हुँदैछ यहाँ माइजूले चाहिँ। हामीले चाहिँ परि खानु सकिनँ भने हामी चाहिँ, म पनि चिसो नखानु पऱ्यो भनेको खाइदिनु पऱ्यो, खाइदिनै पऱ्यो आज चाहिँ। खासै चिसो त रहेनछ। सानो बाउले एबिसिडी बिर्सिनु भयो अरे।
सानो मान्छे सिकाउनु अपुरो, सानो मान्छे सिकाउनु अपुरो हुन्छ कि अधुरो अक्षर।
सानीले सानो बाउलाई क ख पनि बिर्सिनु भयो होला, अपुरो होइन भन्नु।
हुन त किन
कति नजान्ने जस्तो भएर आफू चाहिँ क्या।
उयो बोट एउटा गिलास ल्याउनु त सानो। स्टिलको छैन होला नि।
यस्तै छ है हाम्रो चाहिँ।
आदि चाहिँ
ल है काकीले सुन्नुभयो बापु है।
आमा अन्तरी बसौँ है बुहारी।
त्यहाँ फोन रहेछ बुहारीको, सानी त्यहाँ फोन रहेछ, फोन त्यो झोलामा फोन छ अरे बुहारीको।
फोन पो छ मेरो काकी।
ल है बस लु भित्र
पर्दैन है रक्सी।
बिस्तारै।
यहाँ कुखुरा भुताल्नु पर्ने अरे, अनि त्यही भएर चाहिँ
ए कुकुरले बोकी लग्ला यता कुखुरा मान्छे उता सबै।
दिएर कति फेरि कुखुराहरू कति अटेरी।
साना बाउले नातिनीको लागि क ख लेख्नु हुँदैछ। क ख ग घ ङ च छ ज झ ञ ट ठ ड ढ ण अ
बिर्सिँदो रहेछ नि त होला।
त थ द ध न प फ ब भ म य र ल व स ख स ह छ त्र ज्ञ A B C D E F G H I J K L S T U V W X Y Z. सानीले साना बाउलाई बिर्सिनु भयो होला भन्नुहुँदै थियो, अनि रफ गरेर लेख्नु हुँदो रहेछ साना बाउले चाहिँ क ख एबिसिडीहरू नानीको लागि चाहिँ लेखेर झुन्डाउनु पर्ने हुन्छ, त्यही भएर
हजुर भात हो बहिनी, ऊ के भन्छ खोइ चलाउनु होइन, चामलै धोएर लगाएको छैन।
चलाउनु। ए अन्त सबैजना बसेर यहाँनिर चाहिँ खाजा खानु हुँदैछ।
साइडमा कहाँबाट हुन्छ?
बसाइ चाहिँ काइदाको छ मजाले भुइँमा, सबैजना भुइँ तानेर बस्नुभएको छ। यता माइजूहरू अहिले बसेर चाहिँ बिहान खाजा खानु हुँदैछ। हामी चाहिँ खाजा चिसो
बाबुदेखि
बिरामी अरे होइन, चामल दिनु त यहाँ लगेको अरे।
लग्यो म त हेर्नु आएको अस्तिको दिन त केही पनि
तर बोजू
पर एउटा आन्टी सीमा बस्ने घरको आन्टी।
भएको थिएन।
खै एउटा बिरा उयो मुढा दिनु त, बस्नु अप्ठ्यारो हुन्छ क्या,
मुढामा अप्ठ्यारो हुन्छ होला नि त।
सजिलो हुन्छ होला मुढामा झन् होइन, मुनि भन्दा त। उचाल्नु त बुहारी लानु त हो त्यहाँ अलि उता जाऊ बुहारी, हो त्यहाँ राखिदिनु। ल है
छिमेकमा बहिनी कहाँ छिमेकमा र
नाम खान्नु बुङ अरे है, खान्नु बुङ, खान्नु बुङ, ल है खान्नु बुङमा।
ल है,
उता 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 खानु
ल खानु बुङमा है, खानु बुङमा हाम्रो अझै
ल खानु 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 है ल है।
खानु अब त उता घाम त पाउनु
यहाँ चाहिँ एबिसिडी छ। यहाँनिर चाहिँ अब सानो नानीलाई न्वारन गर्ने कार्यक्रम पनि सकियो। हाम्रो सानो नानीको चाहिँ नाम चाहिँ खानु बुङमा है, खानु बुङमा। कता लानु हुँदैछ, म त यता भनेर बाहिर जाँदैछु। आउँदै राख्नु भित्रै।
अनि धागो त बज्यूले खोज्नु नै हुँदैछ।
आज चाहिँ म न्वारन खाएर पनि आइसकेको। अनि एकछिन बिसाएँ म चाहिँ घरमा एकछिन बसेर बिसाएँ। अनि फेरि म चाहिँ हडियासम्म निस्किन आँटेको। अनि अब चाहिँ म हडिया जाँदैछु। एकदम हावा घाम पनि लागिरहेछ, हावा पनि चलिरहेको छ, त्यही पनि जानुपर्ने कामै छ। त्यही भएर चाहिँ म फेरि हडियासम्म लागेँ है त। हजुरहरू मेरो भिडियो हेर्नुहोला, हेर्दै गर्नुहोला। म फेरि घरदेखि निस्किँदैछु। न्वारन पनि खाएँ, न्वारन खाएर पनि आएँ, अनि एकछिन बिसाएँ, अनि अब चाहिँ फेरि लाग्दैछु है त।